परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वर र मानिसको बारेमा उही शब्दहरू प्रयोग गरी बताउन सकिँदैन। उहाँको सार र उहाँको कार्य मानिसका लागि अति नै अथाह र बुझ्नै नसकिने हुन्छन्। यदि परमेश्वरले व्यक्तिगत रूपले आफ्नो कार्य नगर्नु भएको भए र मानिसको संसारमा उहाँका वचनहरू नबोल्नु भएको भए मानिसले कहिल्यै पनि परमेश्वरको इच्छा बुझ्न सक्ने थिएन। त्यसैले आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गर्नेहरूले पनि उहाँको अनुमोदन प्राप्त गर्न सक्ने थिएनन्। यदि परमेश्वरले कामको योजना बनाउनु भएन भने मानिसले त्यो काम जति नै राम्रो गरे पनि त्यो सब व्यर्थको हुनेछ, किनकि परमेश्वरका विचारहरू सधैँ मानिसका विचारहरूभन्दा उच्च हुन्छन् र परमेश्वरको बुद्धि मानिसको समझभन्दा धेरै हुन्छ। यसैले म भन्छु कि जसले परमेश्वर र उहाँको कार्यलाई पूर्ण रूपमा बुझेको दाबी गर्छन् तिनीहरू धेरै अयोग्य छन्। तिनीहरू सबै आफैमा अति विश्वस्त र अनभिज्ञ छन्। मानिसले परमेश्वरको कार्यलाई परिभाषित गर्नु हुँदैन। अझ भन्ने हो भने मानिसले परमेश्वरको कार्यलाई परिभाषित गर्न सक्दैन। परमेश्वरको नजरमा मानिस कमिला जस्तै महत्वहीन छ। त्यसैले मानिसले कसरी परमेश्वरको कार्यलाई बुझ्न सक्छ र? जसले गर्वसाथ परमेश्वरले यसरी वा त्यसरी कार्य गर्नुहुन्न वा परमेश्वर यस्तो वा त्यस्तो हुनुहुन्छ भन्छन्, के उनीहरू अहंकार साथ बोलिरहेका हुँदैनन् र? हामी सबैले जान्नुपर्छ कि देहबाट आएको मानिस शैतानद्वारा भ्रष्ट पारिएको छ। मानव जातिको स्वभाव नै परमेश्वरको विरोध गर्ने हुन्छ। मानव जाति परमेश्वरको बराबरी हुनै सक्दैन। परमेश्वरको कार्यमा मानव जातिले सल्लाह दिने कुरा त परै जाओस्। जहाँसम्म परमेश्वरले मानिसलाई कसरी डोर्याउनुहुन्छ भन्ने सवाल छ, यो परमेश्वर आफैले गर्नुहुने कार्य हो। मानिसले यो वा त्यो विचार व्यक्त नगरी अधीनमा बस्नु नै उचित हुन्छ, किनकि मानिस धुलो मात्र हो। परमेश्वरको खोजी गर्नु नै हाम्रो अभिप्राय भएकोले हामीले हाम्रा धारणाहरूलाई परमेश्वरको ध्यान जाओस् भनी उहाँको कार्यमा थप्नु हुँदैन। हामीले जानी जानी परमेश्वरको कार्यको विरोध गर्न आफ्नो भ्रष्ट स्वभावको अधिकतम प्रयोग गर्ने कुरा त परै जाओस्। के त्यसले हामीलाई ख्रिस्ट विरोधीहरू बनाउँदैन र? त्यस्ता मानिसहरूले कसरी परमेश्वरमा विश्वास गर्न सक्छन्? हामी परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छौं र हामी उहाँलाई सन्तुष्ट पार्न र उहाँलाई हेर्न चाहन्छौं। त्यसैले हामीले सत्यताको बाटो खोज्नु पर्दछ र परमेश्वर अनुरूप हुने उपायको खोजी गर्नुपर्छ। हामी उहाँप्रतिको हठपूर्ण विरोधमा खडा हुनु हुँदैन। त्यस्तो कार्यबाट के भलाइ हुन सक्छ र? आज परमेश्वरले नयाँ काम गर्नुभएको छ। तैँले यी वचनहरू स्वीकार गर्न सक्दैनस् होला र ती तँलाई अनौठो लाग्न सक्छ, तर म तँलाई तेरो स्वाभाविकता प्रकट नगर्ने सल्लाह दिन्छु, किनकि परमेश्वरको अगाडि साँच्चै धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरूले मात्र सत्यता प्राप्त गर्न सक्छन्। अनि जो वास्तवमा भक्त छन् तिनीहरूले मात्र उहाँद्वारा अन्तर्दृष्टि र मार्ग निर्देशन पाउन सक्छन्। प्रतिफलहरू गम्भीर शान्तिको साथ सत्यताको खोजी गरेर प्राप्त गरिन्छ, झगडा र विवाद गरेर होइन। जब म आज परमेश्वरले नयाँ काम गर्नुभएको छ भन्छु, तब म परमेश्वर देहमा फर्कनुहुने बारेमा कुरा गरिरहेको हुन्छु। सायद तैँले यी वचनहरूलाई वास्ता गर्दैनस् होला, सायद तँ ती वचनहरूलाई तुच्छ ठान्छस् होला, वा सायद तँलाई तिनमा ठूलो रुचि छ होला, जेसुकै भए पनि। परमेश्वरको देखा पराईको साँचो तृष्णा गर्नेहरू सबैले हतारमा निष्कर्ष निकाल्नुभन्दा यस तथ्यलाई सामना गर्न सक्छन् र ध्यानपूर्वक जाँच गर्छन् भन्ने मेरो आशा छ। एक बुद्धिमान व्यक्तिले त्यसै गर्नुपर्छ। यस्तो कुरालाई जाँच्नु त्यति कठिन कार्य होइन, तर यसका निम्ति हामी प्रत्येकले यो एउटा सत्यतालाई जान्नु आवश्यक हुन्छ। जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई अगाडि बढाउनुहुनेछ र परमेश्वर देह बन्नु भएको हुनाले उहाँ जे हुनुहुन्छ त्यो प्रकट गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन सक्नुहुनेछ, उसलाई जीवन दिनुहुनेछ र उसका लागि बाटो देखाउनुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले प्रकट गर्ने स्वभाव र उहाँले बोल्ने वचनहरूबाट पुष्टि गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो सत्य बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा लुकेको हुन्छ। उहाँको कार्य, उहाँका वाणीहरू, उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा। यदि मानिसले उहाँको बाहिरी स्वरूपलाई मात्र जाँच्छ र त्यसको फलस्वरूप उहाँको सारलाई बेवास्ता गर्छ भने त्यसले मानिस मूर्ख र अनभिज्ञ छ भन्ने देखाउँछ। बाहिरी स्वरूपले सार निर्धारण गर्न सक्दैन। अझ भन्ने हो भने परमेश्वरको कार्य मानिसका धारणाहरूसँग कहिल्यै पनि मेल खाँदैन। के येशूको बाहिरी स्वरूप मानिसको धारणाहरूभन्दा विपरीत थिएन र? के उहाँको अनुहार र पोसाकले उहाँको वास्तविक पहिचानलाई प्रस्तुत गर्न सक्थे र? के सुरु सुरुका फरिसीहरूले येशूको बाहिरी स्वरूपलाई हेरेकाले र उहाँको मुखका वचनहरूलाई हृदयमा स्वीकार नगरेकाले उहाँको विरोध गरेका होइनन् र? म आशा गर्छु परमेश्वरको देखा पर्ने घटनाको खोजी गर्ने प्रत्येक दाजुभाइ दिदी बहिनीहरूले इतिहासको त्रासदी दोहोर्याउने छैनन्। तैँले आधुनिक समयको फरिसी बनेर परमेश्वरलाई फेरि क्रुसमा टाङ्नु हुँदैन। तैँले परमेश्वरको पुनरागमनलाई कसरी स्वागत गर्नुपर्छ त्यो राम्ररी विचार गर्नुपर्छ अनि सत्यताको अधीनमा बस्ने व्यक्ति कसरी बन्ने त्यस विषयमा स्पष्ट विचार हुनुपर्छ। येशू बादलमा सवार भएर फर्केर आउनुहुने दिनको प्रतीक्षा गर्ने सबैको जिम्मेवारी यही हो। हामीले आफ्ना आत्मिक आँखाहरूलाई स्पष्ट देख्ने बनाउनु पर्छ अनि बढाई चढाई गरिएका काल्पनिक शब्दहरूको दलदलमा फस्नु हुँदैन। हामीले परमेश्वरको व्यावहारिक कार्यको बारेमा सोच्नुपर्छ र परमेश्वरको व्यावहारिक पक्षलाई हेर्नुपर्छ। तिमीहरू प्रभु येशू बादलमा सवार भएर अचानक तिमीहरूको बीचमा आउनुहुने र उहाँलाई कहिल्यै नचिनेका र नदेखेका र उहाँको इच्छा कसरी पूरा गर्नुपर्छ भनी नजानेका तिमीहरूलाई लैजानुहुने दिनको चाहनामा बगेर सधैँ अन्तै जाने नगर वा आफै दिवा सपनामा बगेर नजाओ। व्यावहारिक विषयहरूमा अझ बढी सोच विचार गर्नु नै राम्रो हुन्छ।